मैती देवीबाट। आज म हजुरहरूलाई केही लाइनर सम्बन्धी केही टिप्सहरू र केही डेमोहरू देखाउन गइरहेको छु। जस्तै लाइनर के कसरी लाउने भन्ने कुराहरू चाहिँ जस्तै आँखा अनुसारमा डिपेन्ड गर्छ। जसलाई विङ्स निकाल्न मन लागिरह होला तर आफ्नो आँखा अलिकति लाम्चो छ भने ननिकाल्नु होला, किनभने लाम्चो तपाईँहरूले विङ्स निकाल्नुहुन्छ भने अलिक झन् लाम्चो अलिकति नराम्रो देखिन्छ। छोटो कट गरेर विङ्स बिना नै तपाईँहरूले नेचुरली गर्नुभयो भने चाहिँ एकदमै राम्रो देखिन्छ। अनि त्यसपछि जसको मङ्गोलियन जुन आँखा अलिकति क्लोज टाइपको छ उहाँहरूले चाहिँ अलिकति मोटो टाइपको लाइनर लाउनु भयो भने चाहिँ एकदमै बेस्ट देखिन्छ। सानोमा देखिँदैन किनभने माथिको लिड यो लिड हुन्छ, यसले चाहिँ छोपिरहेको हुन्छ, त्यसै कारणले अलिकति मोटो लाइनर लाउनु होला। अनि त्यसपछि चाहिँ जसको तल्लोपट्टि लाउँदाखेरि चाहिँ जसको आँखा अलिकति सानो छ भने चाहिँ व्हाइट पेन्सिल भित्रबाट लाउनु होला। गाजल टाइपको व्हाइट पेन्सिल आउँछ, त्यसले चाहिँ अलिकति आँखा ठुलो देखाउँछ। अनि ठुलो आँखाहरू उनीहरूले चाहिँ भित्रबाट लिड लाइनर लाउनु होला भन्न चाहन्छु। अनि आज म हजुरहरूलाई सानो केही डेमो दिन चाहन्छु। म चाहिँ आज उहाँको यो लिड चाहिँ अलिकति यो मिन्स सानो भएको कारणले गर्दाखेरि म चाहिँ आज उहाँलाई चाहिँ अलिकति विङ्स निकालेर नै आज लाइनर लाउन गइरहेको छु। लाइनर लाउँदाखेरि फर्स्टमा चाहिँ हामी यो जुन यो इनर साइडको यो छ त्यहाँबाट लाउँछौँ। लाउँदाखेरि जहिले पनि हातमाथि यो गर्छौँ, आफूले लाउँदा चाहिँ मजाले यस्तो गर्नु होला, किनभने चाहिँ रिङ्कल पऱ्यो भने चाहिँ अलिकति राम्रो देखिँदैन। अनि यहाँ यो पार्ट जहिले पनि सानो हुन्छ, यहाँबाट कहिले पनि मोटो गरेर नलानुहोस्। जुन यो पार्ट छ यो पार्ट चाहिँ अलिकति सानो गरेर लानु होला। अनि जुन यहाँ आउँछौँ त्यसपछि अनि अलिकति मोटो यसरी जुन विङ्स निकाल्ने हो यहाँनिर अलिकति एकैचोटि मोटो नगर्नु, एकैचोटि मोटो गऱ्यो भने चाहिँ तपाईँको फेरि भद्दा हुनसक्छ। त्यही भएर पहिला यसरी सट्ट तानिदिने, यसरी विङ्स निकाल्ने, अलिकति मोटो बनाउँदै बनाउँदै लाने। अनि अलिकति जुन यो आँखाको मुनिको यो लाइनिङ हुन्छ त्यसलाई पनि यसरी थोरैबाट यो लिड छ यहाँबाट अलिकति यसमा क्रसै हुनुपर्छ, ठ्याक्कै यहाँबाट लाउँदा चाहिँ राम्रो देखिन्छ। माथिको मात्रै भयो भने चाहिँ अलिक राम्रो देखिँदैन। यहाँबाट क्लोज। जति मङ्गोलियन आँखाहरू छ त्यसलाई चाहिँ मजाले यो लिटै अलिक मोटो हुन्छ, यो लिटै मोटो गरेर मजाले लाएर यहाँ यो अलिकति फ्ल्याट बनाएर यो धेरै चुचो ननिकालेर यहाँनिर अलिकति मात्रै पोइन्टेड निकाल्नु भयो भने चाहिँ राम्रो देखिन्छ। एकचोटि यसलाई अलिकति पातलो भएको कारणले गर्दाखेरि अलिकति डबल गरिदिन गइरहेको छु। नर्मली यति लाउनु, सिम्पल चाहिँ यतिको लाउनु भयो भने चाहिँ राम्रो देखिन्छ, धेरै।
यस्तै यस्तै सब जानकारीको लागि हाम्रो च्यानल सब्सक्राइब गर्न नभुल्नुहोला। साथै नोटिफिकेसनको लागि सँगै रहेको बेल आइकन पनि थिच्नुहोस्। हाँस्नुहोस्, खेल्नुहोस्, रमाउनुहोस्, स्वस्थ रहनुहोस्। Thank you.